नमस्कार। तपाईहरुको समक्ष फेरि म आज 6 महिनापछि आउँदैछु अथवा हाम्रो छैटौं समीक्षामा, यो कोरोना क्लासको छैटौं समीक्षामा म आइरहेको छु। र आजको दिन महिनामा एक दिन म अभिभावक तथा विद्यार्थी अनि मेरा सहपाठीहरूसित सबैसित मेरो आफ्नो मनको के भन्नु शिक्षाप्रतिको भावना के कस्तो छ अनि हामीले के गर्दैछौँ, कति गरिसक्यौँ, त्यस विषय म यहाँ सधैँ महिनामा एकपल्ट चर्चा गर्ने गर्छु। त हो, साँच्चै अचम्मको कुरो है, आज 6 महिना भइसक्यो हामी घरमा छौँ। छुट्टीमा त होइन, यसलाई छुट्टी भन्न सकिँदैन, हामी छुट्टीमा छैनौँ। हामीले आफ्नो दायित्व घरै बसेर निभाउने काम गरिरहेका छौँ। तर अब देख्दा, अभिभावकले देख्दा हाम्रा नानीहरू त घरैमा छन् भन्ने पनि सोच्छन्। कतिजनाकोमा दुःख लाग्दो कुरो मोबाइल छैन, कतिजनाकोमा इन्टरनेट छैन, कतिजना नानीहरू सुन्दैछु मैले अरूले इन्टरनेट हुनेहरूले यति मोटो मोटो खातामा नोट्सहरू बनाइसके जो हामीले दियौँ, अनि नहुनेहरूको खाता खाली छ। दुःख लाग्छ यो सुन्दाखेरि। तर मैले कति मेरो क्लासकोहरूलाई त अरूलाई नसके पनि क्लास 10कोहरूलाई चाहिँ मैले भनेको थिएँ, तिमीहरूकोमा मोबाइल छैन भने, इन्टरनेट लाग्दैन भने मलाई खबर गर्नु है, साथीहरूले भए पनि भनिदिनु है भनेर भनेको थिएँ। 15-20 जना नानीहरू चाहिँ छैनन्, आएकै छैनन्। मैले अनलाइन पनि देख्दिनँ, सबैजना उनीहरू ग्रिन अनलाइन भएको देख्दा मलाई खुसी लाग्छ है। जे होस्, आजको समीक्षामा धेरै चुनौतीहरू छन्, तरै पनि आज के हो, गांन्धी जयन्ती हो। तसर्थ गान्धीजीलाई हामी सम्झना गरौँ, उहाँको जन्मदिनमा उहाँलाई नमन। उहाँ हाम्रा देशका बाबा हुन्, फादर अफ the nation. अनि उहाँ एक जर्नलिस्ट पनि थिए, अनि उहाँ एक के पनि हुन्, एजुकेसनिस्ट पनि हुन्। त उहाँले के भन्नुभएको छ एजुकेसनको बारेमा र उहाँको जन्मदिन परेको हुनाले उहाँलाई सम्झना गरौँ। अनि उहाँले जुन चाहिँ शिक्षाको बारेमा भनेर गएका छन् त्यो चाहिँ हामीले आज पनि त्यो लागू हुन्छ र यो नयाँ शिक्षा नीतिमा पनि यो लागू हुन्छ। यसलाई चाहिँ हामीले के गर्नुपर्छ, याद गर्नुपर्छ। So according to Gandhiji, he said, education is the realization of the best in man, body, soul and spirit. सुनाइ राम्ररी। Education is the realization of the best in man, body, soul and spirit. He maintained that education must be based on ethics and morality. Ethics and morality are integral to Gandhiji's life. All his thoughts, actions and speeches are based on this to the two concept. Okay? त गान्धीजीले भन्नुहुन्थ्यो जीवनमा के हुनुपर्छ, एथिक्स र मोरालिटीलाई पनि के दिनुपर्छ, प्राथमिकता दिनुपर्छ। अनि एजुकेसन यस्तो चिज हो हाम्रो शरीरमा, यो चाहिँ केसँग पनि जोडिएको छ, आत्मासँग पनि जोडिएको छ। अनि यसले मानिसलाई अघि बढाउँछ, हाम्रो सिभिलाइजेसनलाई यही शिक्षाले नै अघि बढाउँछ। हामी मात्रै यस्तो प्राणी छौँ जसले के गर्छौँ, शिक्षा आर्जन गर्छौँ, होइन? कति वर्ष लाग्यो होला यो शिक्षाको सबै नीति बनाउनलाई, साउ अक्षरदेखिको लिएर सबै बनाउनुलाई। र आज हामी यस्तो अवस्थामा आएको छौँ कि घर बसेर पनि हामी सबैजनासँग के गर्न सक्छौँ, भेटघाट गर्न सक्छौँ। यो हाम्रो एउटा सौभाग्य पनि हो। अनि यसरी भित्र बसेर हामीले कसैलाई भेट्नु नपाउनु र बिमारीको कारणले गर्दा, बिमारी हुन्छ भन्ने दबाई नभएको कारणले गर्दा हामी भित्र बस्नु, यो एउटा हाम्रो के पनि होला भन्दाखेरि प्रकृतिसँगको यो एउटा द्वन्द्व पनि होला मानिसको। अनि मानिसले आफैलाई आफैलाई बचाउनुको निम्ति आज हामी मुखमा मास्क लगाएर होइन बसेका छौँ, घरभित्र बसेका छौँ। बसेनौँ भने पनि कतिको मृत्युदर भइरहेको छ, मृत्यु भयो अरे, जाँदैछ, बिमारी हुँदैछन् भन्ने कतिवटा कुरोहरू सुन्न आउँछ। साथसाथै कतै वार पो भइहाल्ने हो कि, कतै बमगोला खसिरहेको कुराहरू, कतै कुटनीतिहरू बिग्रिएको कुराहरू, धेरै धेरै कुराहरू सिक्छौँ। त्यसमध्ये अब अक्टोबर 1 तारिकदेखि त स्कुल खुल्छ नै भन्ने कुरो थियो।
एउटा चुनौती नै भएको छ। स्कुल खोल्नु अथवा सभाहरू गर्नु यो एउटा चुनौती भएको छ। अनि नानीहरूलाई त मेन्टेन गर्नु पनि साह्रै छ। त्यस कारणले गर्दाखेरि शिक्षा मन्त्रीहरूलाई हामीले नजिकसँग के गर्न राखिरहेका छौँ, देख्न पाइरहेका छौँ। नजिकबाट बसेर उनीहरूको समस्या, उनीहरूले कसरी यो मिलाउने समस्याहरू, अनि नयाँ शिक्षा नीति पनि बिचमा आएको छ। अनि हामी नेपाली भाषीले हाम्रो भाषालाई कसरी त्यहाँ जिउँदो राख्न पर्ने, त्यो पनि एउटा चुनौती छ। तरै पनि नयाँ शिक्षा नीतिमा भएको भनिएको छ, कुनै पनि भाषाभाषीले कुनै पनि अर्को भाषाभाषीलाई के गर्न सकिँदैन, थोप्न सकिँदैन। हामी हाम्रो इच्छाले पढ्छौँ, 3 ल्याङ्ग्वेज फर्मुला पढ्छौँ या 4 ल्याङ्ग्वेज फर्मुला पढ्छौँ, तर त्यसमा हाम्रो एउटा भाषा नेपाली हामी पढ्छौँ, होइन त? र अब यहाँनिर 15 अक्टोबरदेखिको स्कुलहरू खोल्ने अनुमति केन्द्र सरकारले दिए, तर त्यसमा के भनिएको छ भने गार्जेनहरूले चिठी लेखेको हुनुपर्छ, रेगुलर क्लासेस हुँदैन, तर कुनै पनि क्वेरी छ भने अथवा केही सोध्नुपर्ने छ, अनलाइन क्लासेस बाहेक केही सोध्नुपर्ने छ भने नानीहरू गार्जेनको अभिभावकको चिठी लिएर आउन सक्छन् अनि हामी हाम्रै दायित्वमा नानीलाई चाहिँ पठाउँदैछौँ भन्ने आउँछ, होइन? तर हाम्रो सरकारी स्कुलहरूमा चाहिँ के छ त भन्दाखेरि हामी महिनैपछि के दिने गर्दैछौँ, अहिले मिड डे मिल दिन्छौँ। त्यसो हुँदाखेरि हाम्रो स्कुलमा अफिसका प्रधान अध्यापक तथा अन्य शिक्षक शिक्षिकाहरू स्कुलमा हुन्छन् अनि महिनैपछि अभिभावकहरू आफ्नो रासन थाप्न आउँदैछन्। दाल, चामल, साबुन, होइन, चना इत्यादि नानीहरूले पाउँछन्। अनि त्यो थाप्न आउँदाखेरि उनीहरूले आफ्नो नानीहरूले गरेको, हामीले महिनाभरमा पढाएको कुरोहरू के के भनेको छौँ त्यो लिएर आउनुहुन्छ अनि स्कुलमा बुझाइराख्नुहुन्छ। हामी समय समयमा गएर फेरि त्यो पेपरहरू चेकिङ गरेर पठाउने गर्दैछौँ। तर त्यो पनि जो मिड डे मिल लिनु आए गार्जेनहरू, उनीहरूलाई यो कुरो थाहा हुन्छ, अनि जसकोमा इन्टरनेट छ उनीहरूलाई थाहा हुन्छ, जसकोमा फोन छ उनीहरूलाई थाहा हुन्छ। तर हाम्रा धेरै धेरै अभिभावकहरू यस्ता छन् जो वनबस्तीमा बस्छन्, दिनभरि उनीहरू श्रम गर्न जान्छन्, रिक्सा चलाउँछन्, अटो रिक्सा चलाउँछन्, होइन, अनि कतिजना दिनभरि काम गर्न जान्छन्। त यस्तो अवस्थामा उनीहरूकोमा मोबाइल नहुँदाखेरि त्यो पनि एउटा समस्या भएको छ। तर सरकारले भनेको छन् कि यसमा पनि नानीहरूलाई ग्याजेटहरू दिने भनेर। अनि यस्ता धेरै अनलाइन क्लासेसहरू मैले देखेँ, जस्तो बाइजुस, होइन, अनि व्हाइट बोर्ड, अनि सरकारको तर्फबाट शिक्षा, बस्ता, पाठशाला भन्ने स्कुलहरू, अनलाइन स्कुलहरू मैले देखेँ, जहाँ ट्युसन गराइन्छ, जहाँ पढाइन्छ। अनि त्यही पढाइको साथसाथै उनीहरूले के पनि दिन्छन् अरे भन्दाखेरि अलिकति पैसा भएको अभिभावकहरूले त यस्तै भइरह्यो, अझै 2-3 महिनासम्म यस्तै भइरह्यो भने त यस्तो कोर्सहरू लिएर पनि पढ्न सक्छन्। उनीहरूले डिभाइस पनि दिन्छन्, जसको घरमा इन्टरनेट छैन त्यस चिपमा नै इन्टरनेट भएको पनि दिन्छन्, अनि उहाँ बसेर नानीहरूले पढ्न पनि सक्छन्। तर अब हामीले फ्रीमा चाहिँ कसरी पढ्ने त भन्दाखेरि फ्रीमा यही सोसियल मिडियालाई नै हामीले के गर्ने, युटिलाइज गर्ने र यहाँबाट नै हामीले के गर्ने, सिक्ने। किताब त घरमा छँदैछ तपाईँहरूको सबै नानीहरूको, अनि त्यो किताब अनुसार पाठहरू के के हुँदैछ युट्युबमा खोज्ने। अनि हाम्रो कृष्णमाया स्कुलको अनलाइन क्लासेस फेसबुकमा छ, त्यस्तै गरिकन अरू नेपाली स्कुलहरूको पनि समूहहरू छन् जहाँ सबै शिक्षक शिक्षिकाहरूले आफ्नो शिक्षा दिने काम गरिरहेका छन्। र अब म क्लास 10 र 12लाई प्राथमिकता म दिन चाहन्छु। सानो क्लासका त हामी स्कुलबाट स्कुल सञ्चालन समिति, सरकारको नीति सबै गरेर हामी म्यानेज गर्न सक्छौँ। 6 देखिको 9सम्मका नानीहरूलाई हामी के गर्न सक्छौँ, म्यानेज गर्न सक्छौँ। 11लाई पनि सकभर हामी म्यानेज गर्न सक्छौँ, किनभने उनीहरूको फाइनल इक्जाम हुन्छ मार्चमा। त्यस कारणले गर्दाखेरि उनीहरूलाई सम्हाल्न सक्छौँ। तर अब आउँछ कुरो 10 र 12को। अनि सिबिएसई र तिम्रो आइसिएससीले भने के गरिदिए, सिलेबस घटाइदिए, परीक्षा पनि टेन्टेटिभ डेटमा गर्ने कुरोहरू बताइदिए, अनि अनलाइन क्लासेस र टेस्टहरू पनि भइरहेको छ। र उनीहरूको कम्पेरिजनमा हाम्रो सरकारी स्कुलमा त त्यो सम्भव छैन। खालि हामी क्लासेस गर्दैछौँ आफैले सिकेर। र अब बल्ल सरकारले हामीलाई ट्रेनिङ दिने कुरो चल्दैछ र सायद भूगोलको 6 तारिक सम्भवतः हाम्रो ट्रेनिङ हुन्छ होला। त्यसरी नै अरू विषयहरूको पनि ट्रेनिङको कुरोहरू चल्दैछ, कसरी अनलाइन पढाउने अथवा फोन कसरी नानीहरूलाई सम्पर्क गर्ने, इन्टरनेट छैन भने त्यस्तै कुरोहरूको ट्रेनिङ होला जस्तो मलाई लाग्छ। हामी ट्रेनिङ गरिसकेपछि अर्को महिना यो बताउला के हुँदो रहेछ हाम्रो ट्रेनिङमा। अनि क्लास 10 र 12लाई चाहिँ म के भन्न चाहन्छु भने 12को त एउटा पनि क्लासै भएको छैन, खालि अनलाइन क्लासेस मात्रै हुँदैछ। अनि हाम्रो इन्टरेक्सन एकदमै कम्ती छ नानीहरूसित, अनि नानीहरूले कम्ती मात्रामा मात्रै उनीहरूले हाम्रो पाठ पनि हेर्दैछन् जहाँसम्म मलाई लाग्छ। त हुन त तिमीहरू ठुलो भइसकेको छौ र तिमीहरूले गर्न सक्छौ। अब हाम्रो स्कुल कहिले लाग्छ त भन्दाखेरि हिजो मात्र हामीले चाल पायौँ, पश्चिम बङ्गाल सरकार, हामी केन्द्र भारतवर्षमा हुँदाहुँदै पनि हामी पश्चिम बङ्गाल राज्यमा हुनाको कारणले गर्दा पश्चिम बङ्गालमा के हुँदैछ हामीलाई थाहा हुनु पर्यो। तसर्थ अब दसैँ र दिवाली छठ पूजा सकेपछि मात्रै हाम्रो स्कुल लाग्छ। अनि त्यति बेला पनि सायद सम्भवतः सबै नलाग्ला, तर 10 र 12का नानीहरूलाई हामीले कसरी हुन्छ, अब हामीलाई ट्रेनिङ दिएपछि कसरी हुन्छ, कति कतिजनालाई बोलाएर हुन्छ, हामीले के गर्नुपर्ने हुन्छ उनीहरूलाई इक्जामबारे अनि कसरी फाइनल इक्जाम दिने, कहिले दिने, के हो कसो हो, त्यसबारे हामीले उनीहरूलाई बोलाउनु पर्ने हुन्छ होला जस्तो मलाई लाग्छ। तरै पनि एउटा जानिराख्ने कुरा, अब एटेन्डेन्स त एउटा क्राइटेरिया थियो फाइनल इक्जाम दिनुलाई 75% एटेन्डेन्स हुनुपर्छ भन्ने कुरा। त 6 महिनादेखि हामी घरमा छौँ भनेपछि एटेन्डेन्सको कुनै कुरो आउँदैन। तर पढाइ त पढ्नै पर्यो। 10 र 12को इक्जाम त जसरी भए पनि हुन्छ, हुँदैन भनेर ढुक्क नबस्नु होला नानीहरू। जसरी भए पनि हुन्छ, हुनसक्छ अब्जेक्टिभ हुन्छ, हुनसक्छ ओपन बुक इक्जामिनेसन हुनसक्छ, हुनसक्छ प्रोजेक्ट बुझाएर प्रोजेक्टमाथि तिमीहरूको इभ्यालुएसन हुनसक्छ, तर जसरी भए पनि हुन्छ। तसर्थ विभिन्न विषयहरूमा कति मार्क्स थ्योरी, कति मार्क्स प्र्याक्टिकल, कति मार्क्स प्रोजेक्ट, त्यो जान्नु जरुरी छ। र 12को 20 मार्क्सको प्रोजेक्ट हुन्छ अरू सब्जेक्टमा भने कम्प्युटर र जियोग्राफीमा 30 मार्क्सको हुन्छ आर्ट्समा। अनि साइन्समा पनि 70 तिम्रो थ्योरी हुन्छ भने 10 मार्क्सको प्रोजेक्ट र 20 मार्क्सको प्र्याक्टिकल। त्यसरी नै जियोग्राफीको पनि सेम हो, 70 मार्क्स, 70 मार्क्समा 35 मार्क्सको लङ क्वेसन आउँछ, 7 + 5 अथवा 3 + 4 गरेर 7को, अनि 35 मार्क्स चाहिँ तिमीहरूको अब्जेक्टिभ प्रश्न आउँछ। अनि प्र्याक्टिकल र प्रोजेक्ट गरेको हुनुपर्छ, त्यो हामीले बोर्डमा बुझाउनुपर्छ। तसर्थ आशा छ यो महिनाभित्रमा तिमीहरूले बनाइसक्छौ र म कुनै दिन एक दिन अक्टोबर सकेपछि अब हामी स्कुल लाग्दा नै म त्यो प्रोजेक्ट हेर्नेछु। ओके, यदि बिचमा केही अरू सर्कुलर आएछ भने फेरि म इन्फर्मेसन दिनेछु। अनि क्लास 10ले भने 10 मार्क्सको तिमीहरूको भाइभा हुन्छ, निश्चय नै हामी भाइभा गर्न सक्छौँ एक वान बाई वान गरेर। अनि तिमीहरूको सेन्टअप नोभेम्बर लास्टमा हुनसक्छ या त डिसेम्बरमा हुनसक्छ या एक महिना यसरी अलिकति पोस्टपोन हुनसक्छ। तर मेरो सुझाव चाहिँ के छ भने सरकारलाई होस्, अभिभावकलाई होस्, नानीहरूलाई होस्, नानीहरूको इक्जाम पछि हामीले पोस्टपोन गऱ्यौँ भने फर्स्ट इयरमा गएपछि अथवा 11मा गएपछि नानीहरूले आफ्नो कुन सब्जेक्ट लिएर पढ्न चाहन्छन्, एन्ट्रेन्स इक्जामहरू दिन पर्ने हुन्छ, कुन प्रोफेसनमा जान्छन्। तसर्थ अरू युनिभर्सिटीकोहरूले पहिले नै गरिसके भने हामी पछौटे पर्नेछौँ। र मेरो विचारमा सिलेबस कम्ती गरिदिँदा हुन्छ, अन्य प्रकारको कुरोहरूले उनीहरूलाई गर्दा हुन्छ, तर इक्जाम चाहिँ पोस्टपोन नहोस्। इक्जाम कुनै पनि हालतमा इक्जाम चाहिँ टेन्टेटिभ डेटमा होस् भन्ने म आफ्नो विचार प्रकट गर्छु।
तर तपाईँहरूको विचार पनि के छ, तपाईँहरूले मलाई तल म्यासेजमा लेख्न सक्नुहुन्छ र हामी बुझ्नेछौँ तपाईँहरूको अभिभावकहरूको पनि के इच्छा छ, के सोच्नुहुन्छ। तर साँच्चै नै अब घर बसेर यसरी पढाउँदा, एक्लो कमरामा बसेर पढाउँदा हामी त्यति बुझ्न सक्दैनौँ कि हाम्रो आवाज तपाईँहरू समक्ष पुग्यो कि पुगेन भनेर। जबसम्म तपाईँहरूले यो भिडियो खोलेर हेर्नुहुन्न तबसम्म हाम्रो आवाज न नानीहरूसम्म पुग्छ न अभिभावकसम्म। तसर्थ हामीले खोलेर हेर्ने गरौँ। जहाँ इन्टरनेट लाग्छ त्यहाँ समूह भएर एउटा ठाउँमा बसेर सबै मिलेर इन्टरनेट किनेर, धेरै पैसा त लाग्दैन मोबाइलमा इन्टरनेट किन्नु, 4-5 जना स्टुडेन्टहरू मिलेर अभिभावकले व्यवस्था मिलाइदिएर जहाँनिर राम्रो लाग्छ त्यहाँ अलिकति डिस्टेन्स मेन्टेन गरेर भए पनि समूह भएर बसेर हामीले पढाएको कुराहरू हेरिरह्यो भने तिमीहरूलाई कुनै प्रकारको अप्ठ्यारो पर्छ होला जस्तो मलाई लाग्दैन, बुझ्यौ त? र सबैलाई एकपल्ट फेरि सम्झना गर्दै अनि गान्धीजीले भन्नुभएको कुरालाई एकपल्ट म फेरि दोहोऱ्याउन चाहन्छु। गान्धीजीले के भन्नुभएको थियो भने, गान्धीजीको जमानामा के थियो भन्दाखेरि छोरीहरूलाई किन पढाउने, छोरीहरू अर्काको घरमा जाने त हो, उनीहरूलाई नपढाउँदा हुन्छ, उनीहरूले काम गर्न आवश्यकता छैन भन्ने जुन चाहिँ भावना थियो हाम्रो समाजमा, त्यसलाई हटाउने काम पनि गरेका थिए। खालि नोकरी पाउनु र बाँगी खाने भाँडो बनाउनु मात्रै होइन शिक्षा। शिक्षा आफ्नो संस्कारी जीवनको निम्ति अथवा जीवनलाई शिक्षा र संस्कार दुईटै कुरोको आवश्यकता छ। यदि हामीमा, हाम्रो आत्मामा, हाम्रो मस्तिष्कमा शिक्षा र संस्कार छ भने हामी कुनै पनि जग्गामा, कुनै पनि समस्यामा हामी के गर्न सक्छौँ, हाँसेर बाँच्न सक्छौँ। र नानीहरूलाई पनि गान्धीजीको यो शिक्षालाई अपनाउने सल्लाह दिँदै आजको यो समीक्षा म यहीँ अन्त गर्छु।